उहाँहरूले चाहिँ आफै भट्काउँछु, यो किनभने सार्वजनिक ठाउँ हो, उहाँहरूले सेक्युरिटी पनि छैन, यो कुनै पास पनि छैन। त्यतिखेर नै हामीले यो भद्रगोलले आमाको यो जुन भट्काउँदाखेरि त्यतिखेर उहाँहरूले हामी आफै भट्काउँछौँ, अलिअलि भयो भने पैसा आउँछ भन्नु होला नि। अब यहाँ पनि एउटा आश्रम जस्तै आमाहरू बस्नुहुन्थ्यो, अनि ठिकै छ नि त, अब अलिअलि हुन्छ भने ठेक्का लगायो भने कुनै कवारलाई दियो भने अलिअलि पैसा आउँछ नि भनेर हामीले चाहिँ नि त्यतिखेर नभट्काएको। अब हामीले यो त ठेक्का लगाइसक्यौँ, ठेक्का लगाएपछि त हामीले यो जिरो सबै क्लियर गरिदिनु पऱ्यो। त्यही भएर आज फेरि यो अब यो पार्क सुरु हुनुको लागि यहाँदेखि जिरोदेखि ल्याउनुलाई चाहिँ उ गर्नु पऱ्यो।
भनेपछि यहाँनिर पहिले आफै भत्काउँछु भनेर भत्काउनु भएन हैन?
आफै भट्काउनु भन्थ्यो, त्यसपछि नभट्काएपछि अब यो चाहिँ नि हामीले पार्क आज अब हाम्रो कुर काम त सुरु भइसक्यो, त्यही भएर यो भट्काएको काम।
यहाँनिर अब पार्क बन्दैछ हैन है? अब यहाँ कस्तो खालको पार्क बन्छ?
यहाँ एउटा यहाँ स्पोर्ट्स पार्क हुन्छ, यो हाम्रो 7 सिक्सरको फुटबल हुन्छ, यहाँ ब्याडमिन्टन हुन्छ, टेबल टेनिस हुन्छ, बच्चाहरू खेल्ने ठाउँ हुन्छ। त्यो चाहिँ नि हाम्रो लेन्चोरको जस्तै एउटा चाहिँ यो त्योभन्दा अलिकति ठुलो राम्रो चाहिँ पार्क बन्दैछ।
विशेष गरी यहाँ पहिले भत्काउँदाखेरि यहाँ निकै तनाव पनि भएको थियो होइन? आज चाहिँ यहाँ धरपकड गर्ने त्यस्तो अवस्था सिर्जना भएको छ कि छैन?
होइन, यो धरपकड गर्नु पनि यो झगडा गर्नु पनि ठाउँ नै होइन क्या यो, किनभने यो नेपाल सरकारको जग्गा हो, महानगरले यहाँ संरक्षण गर्दैछन् होइन। त्यसको लागि यहाँ धरपकड गर्ने कोही झगडा गर्न आउनु पनि कुनै व्यक्तिको जग्गा भए कुनै कसैले उ भए चाहिँ नि हामीले पनि कानुनलाई टेकेर आयो। यो किनभने खोलाको जग्गा हो, यो चाहिँ सार्वजनिक जग्गा हो, त्यही भएर यसमा कोही आएर झर्को गर्नु पनि उयो गर्नु पनि आवश्यकै छैन।
जस्तो यो आज एउटा रहेको बिल्डिङ भत्किँदैछ, त्योसँगै एउटा गुम्बा जस्तो पनि छ। कतिपयले चाहिँ यो गुम्बा भत्किन्छ भत्किँदैन अथवा यसलाई स्थानान्तरण गरिन्छ के गरिन्छ भन्ने खालका प्रश्नहरू पनि उठाइराख्नु भएको थियो, के छ दाइ?
एकदम यसमा चाहिँ नि हामीले वडामा बसेर 2-3 चरण छलफल भइसक्यो। उहाँले चाहिँ नि के सहमति भएको छ भने यो गुम्बालाई अन्त कहीँ सार्ने हो भने हामी छोड्छु भन्ने चाहिँ ऊ छ। यो पनि अब कुनै उसमा छैन, नक्सा पास पनि छैन, कुनै पनि छैन, यो पनि सरकारी जग्गामा बनेको हो। त्यसपछि हामीले मेयर साहबसँग पनि यो प्रस्ताव राखेको छु, 2-3 चोटि मेयर साहबसँग कुरा भएको छ। जुन यहाँ पछाडि फेरि एउटा जग्गा छ हाम्रो, यस्तै खाली जग्गा छ, सार्वजनिक जग्गा छ, त्यसमा यो सारेर यसलाई चाहिँ नि एउटै मच गर्ने, यो गुम्बादेखि लिएर अहिले जुन यो आश्रम थियो उहाँलाई एउटा चाहिँ नि मच गरेर एउटा चाहिँ नि भवन बनाउने चाहिँ नि त्यसमा हामी लागिरहेछौँ। अब मेयर साहबसँग पनि हामीले प्रस्ताव गरेको छु, अब महानगरबाट बजेट आयो भने यो सबै गुम्बा पनि हामी उता सारेर यसलाई पनि जिरो बनाउँछौँ। हामी
यहाँ पार्क चाहिँ कहिलेबाट बन्न सुरु हुन्छ?
पार्क त सुरु ठेक्का लगाइसक्यो, त्यसैको लागि हामी भट्काएर यो त पार्क सुरु भइसक्यो। हामी
भद्रघले आमासँग चाहिँ सल्लाह भएको छ कि छैन यो भत्काउने विषयमा? उहाँले के भन्नुभएको छ?
भद्र आमासँग कुरा भएको छ, उहाँलाई पनि हामीले यो खास शिलान्यास गर्नलाई नै भद्र गरेर आमालाई हामीले निम्तो दिएको थियो। उहाँ चाहिँ नि अलिक बिरामी भएको हुनाले हस्पिटलमै हुनुहुन्थ्यो। हामीले खबर पुऱ्याउँदाखेरि अलिकति म बिरामी छु गर्नु भन्ने सन्देश आयो हुनाले हामीले उहाँलाई एकदमै हामीले आदरै गरेर हामीले काम गरेको
कति जति अझै खाली गर्नु होला सार्वजनिक जग्गा, अब कति जति बाँकी छ?
छ। अझ बाँकी छ, अलिअलि अझ बाँकी छ। अब हामी क्रमशः अब सबै डाटाहरू निकाल्दैछौँ, अझ आउन बाँकी छ अझ। हस्त, धन्यवाद।